हेलो साथीहरू, welcome to our YouTube channel. कस्तो हुनुहुन्छ हजुरहरू? I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। हामी भने हिजो राति 2 बजे घर आएको, बिहान उठेर सबै यहाँ घरको काम सकाइसक्यौँ होइन, चिया पनि खाइसक्यौँ। अब भने गाउँघरमा आएपछि त गाउँको तरकारी यताउता खोजखाज पारेर त खानै पर्यो होइन। त्यही भएर म भने यहाँ तरकारी खोज्नको लागि आएको छु। अब हेरौँ यहाँ के छ तरकारी होइन। फर्सीको मुन्टाहरू छ अलिअलि। गाउँ भनेको गाउँै हुन्छ कि। हेर्नु साथीहरू, यति रमाइलो छ यहाँबाट। आहा, कस्तो राम्रो देखेछ। वाउ, गाउँ भनेको गाउँै हो कि। फर्सीको मुन्टा टिप्नुपर्ने हुन्छ। फर्सीको मुन्टा हजुरहरूलाई पनि मनपर्छ होला होइन। फर्सीको मुन्टा सायद मन नपर्ने मान्छे कमै हुनुहुन्छ होला। मलाई भने एकदमै मनपर्छ। अनि त्यही माथि गाउँमा आएर यो यस्तो टिपे टाप पारेर जताततै खोजेर पकाएको कुरा चाहिँ झन् मलाई एकदम मनपर्छ क्या। अनि त्यही भएर मलाई एकदम रहर लाग्छ। बाबु भने अहिलेसम्म सुतिरहेछ, 9 बज्यो अहिलेसम्म पनि सुतिरहेछ बाबु। अब आज दिनभरि म के के गर्छु हजुरहरूलाई देखाउँछु हस्। अब यहाँ यी राधिका दिदी पनि आउन, हामी दुई बहिनी मिलेर अब के गर्दैछौँ, तरकारी खोज्दैछौँ होइन।
तरकारी खोज्दैछौँ है, मुन्टा टिप्दैछौँ, अनि गिरमला छ,
ए गाउँमा एकदम रमाइलो छ है साथीहरू।
गिठाहरू छ,
टक्क टक्क फर्सीको मुन्टा टिपेर खानुको मजै बेग्लै हुन्छ।
कागती फले है हाम्रो बोटमा,
कागती, हाम्रो कागती यस्तो फल्छ नि, यो कागतीको अचार बनाउनु पर्छ काठमाडौँतिर गएर।
कति फल्छ। खुर्सानी पानीका देखाइदिउ।
सागका त भर्खरै यत्र बिरुवा रहेछन्, कोही रहेछन्, यस्तै छ है। खुर्सानी पाकेछन्। तरकारी कति टिप्नु, मैले त यति टिपेँ,
ए मैले फर्सीका मुन्टा टिपेँ, कस्तो राम्रो।
म पनि फर्सीका मुन्टा टिप्दैछु।
यहाँ बेसार हेर न कस्तो राम्रो बेसारहरू के
आहा साथीहरू, यहाँ तरकारी टिप्न आएको बेलामा मैले एउटा कुरा देखेँ अनि देखाउन मन लाग्यो। यहाँनिर त काँक्रो रहेछ क्या, यत्रै सानो भए पनि। ए बतिलो, काँक्राको बतिलो रहेछ।
बुतिलो
त्यही काँक्राको बतिलो देखेँ, काँक्राको बतिलो देखे पनि खुसी लाग्ने। घर आएछ त यस्तो पो हुँदो रहेछ त, हेर्नु त।
खान त खान्थ्यो नि है, त्यही पनि घरको भनेपछि साह्रै मिठो नि।
ए काँक्राको बतिलो पनि भेट्यो, साग पनि। अब यो
सुन्तला फलेको हाम्रोमा
काँक्राको बतिलो लगेर त्यहाँ कसलाई दिनु होइन। अब हामी दुईटीले बाँडेर खानुपर्छ यो त।
खान्छन्,
कसलाई लगाएर दिनु त यो यत्रो काँक्रो। सुन्तला पनि फल्यो है हाम्रो। कति राम्रो देखिन्छ के गाउँको पहाड भनेको गाउँ भनेको गाउँै हो तर है।
कस्तो रमाइलो लाग्छ।
ल है त साथीहरू, यति तरकारी टिप्यो आजको लागि होइन। यतिले त पुग्दैन होला, तर माथि एउटा सानो फर्सी र घिरौँला छ, त्यो मिसाउनु पर्छ।
छ अरू पनि छ।
एकदम टक्क मिठो गरेर खानुपर्छ है। ल है त साथीहरू, यति साग टिप्यो है। यति साग टिपेर हामी निस्किँदैछौँ। गाउँको बाटो फेरि अलि डरलाग्दो हुन्छ कि, के अरे सर्प आउने हुन् कि भन्ने, अरू त के हुन्छ र होइन।
आउनु यहाँ पाहाडमा त तराईमा जस्तो होइन,
यहाँ फुलसँगै एउटा फर्सी, सानो फर्सी छ, टिप्नु त। ल अब घर गएर टक्क खुर्सानी पड्काएर, ए कति मिठो हुन्छ नि।
यस्तो बोतीलाई कति मिठो हुन्छ।
तपाईँहरूले के भन्नुहुन्छ कुनै साथीहरू?
यो पड्काएर डल्ला खुर्सानी
चिचिला भन्नुहुन्छ होला, हामी त बतिला भन्छौँ। यो गाउँको खुर्सानी पडक पडक पड्काएर खानुपर्छ है त। अब
त्यो पड्काएर खाने।
छोरीको गुड मर्निङ, 10 बजे भएको छ। हेलो बेबी,
हेलो।
कस्तो लागिरहेछ?
रमाइलो।
पाडी हेऱ्यौ? आइसो हामी सँगसँगै गएर पाडी हेर्ने अब है। देखिसक्यौ? यहाँ साथीहरूलाई पाडी देखाइदिनु पऱ्यो नि त हाम्रो पाडी। ए बेबीलाई यहीँ पाडी हेर्नको लागि हो जात्रै आउन मन लागेको। ल हेर्नुहोस् है, यहाँ छ यी बेबी जात्रै।
यहाँ हेर त सम्झना कस्तो राम्रो भाइ, यहाँ हेर त
कुन तुरे पाडी के रहेछ है? ए फर्सीको हडुलो, फर्सीका हडुला।
कस्तो मिठो हुन्छ नि यस्तो तरकारी, कस्तो मिठो के आमा।
अनि छ है तरकारी त जति पनि छ हाम्रोतिर।
जति पनि छ हो,
अनि बेबी कस्तो लागिरहेछ घर?
हजुर। रमाइलो।
भर्खरै बेबी भर्खरै उठ्दै हुनुहुन्छ, अब फ्रेस हुनु पऱ्यो पहिला होइन, अनि त्यसपछि फेरि भेटौँला है त साथीहरू।
कस्तो राम्रो के है।
यहाँ हेर्नु त फुल।
र फुल हेर त, मखमली फुलेर
यो मैले यत्तिकै बनाएँ, मतलब यो अहिले हल्का फुल्का भिडियो हो। मैले पछि हजुरहरूलाई पुरै घरको भिडियो बनाएर देखाउँछु है। पहिला लिपपोत गरेर राम्रो गराएपछि बल्ल देखाउँछु है त। हेर्नुहोस् यो गाउँको लोकल केरा यस्तो आमाले यहाँ पकाउन राख्न रहेछ।
कस्तो छोरा बुहारी नाति आउँछन् होला, पकाएर आइदिनु अहिले।
ए केरा
कति ठुला त सानो अगाइन्छ।
एउटा केरा खाएपछि त मजाले अगाइन्छ है।
कस्तो मिठो छ है।
वाउ दामी छ है।
अद्दु कस्तो छ केरा?
मिठो।
उता आमाले आँटो छिन्किँदै हुनुहुन्छ।
आँटो खुवाउने भनेर आँटो चलाइरहनु भएको।
यति पुरानो मकै थियो, त्यो पिसाएर नानीले भनेको थियो 200 1 किलो ल्याएँ भन्थ्यो, त्यही भएर थोरै थियो, त्यो इच्छा खाना भनेर बनाइदिनु लगाएपछि।
कति माया गर्नु आमाले है।
हामी यहाँ केरा खाँदै व्यस्त छौँ है। कस्तो मिठो हो साथीहरू। अब अघि टिपेको तरकारी त पकाउनु परिहाल्यो। तरकारी पकाउँदैछ है, मिठो हुन्छ होला तरकारी। त्यो साग हालेर कति मिठो होला है।
लास्टै।
गाउँको लोकल तरकारी पकाउँदा त छुट्टै आगोमा आनन्द आउने रहेछ कि। छोरी कस्तो लागिरहेछ गाउँ? रमाइलो लागिरहेछ। के गर्दै होइसिन्छ? यहाँ आगो हेर्दैछिन् छोरीले होइन। मैले यहाँ सिलौटोमा यहाँ पिसेर तरकारी पकाउँदैछु। ल है, अब हाम्रो घरमा धमाधम काम भइरहेछ। यहाँ पहिरो गएछ, काठमाडौँबाट आउने टोलीलाई खासै काम हुन्न भनेर पहिरो गइदिएछ हो नि त।
सुरु भएछ नभन हौ भन, गाडी ल्याउने भनेको बाटो गाडी झार्नु बाटो बनाउँदै हुनुहुन्छ भन न।
के ए है, कसले किन्दैछ गाडी फेरि? गाडी किन्ने मान्छेको
अस्ति भिडियोमा देखाएन त्यत्रो गाडी।
ए त्यहाँ त्यही गाडी हो। ओहो नि आदु के गर्दै हो? काम गर्दै हो?
काम गरेको देखिछैन होइन, काम गरेको त देख्नु पऱ्यो गर।
आमामामा, काम गर्दै हुनुहुन्छ है अद्दुले पनि। एकदम दार लाएर चारजनाले काम भइरहेछ है यहाँ। मेरो रुख रङ पनि यस्तो छ फेरि। हेर्नु है त, यहाँ पर्खाल लाएर यति सकाइसक्नुभयो। आहा, कति राम्रो बनाइसक्नु भएछ त।
हो र।
धेरै जो जाति भयो। गुड जब। कति हो ज्याला? ज्याला कति हो?
फाइलै बराबरी।
हुन्छ बर्जु, एकछिन बिहान खाना दिउँसो यति अरू दिनु होला, जाँदाखेरि केटाकेटी छन् घर, अनि यति खाना यति आटो यति दिनु भने पुग्छ, ज्याला चाहिँदैन अझ।
त्यो आटो हेर्नु आटो
हो, रात्रि सैला हुनुहुँदैछ तपाईँहरू त। फेरि फेरि पनि बोलाउँला है तपाईँहरूलाई।
हुन्छ बर्जु, भइहाल्छ नि।
चाहिँ गर्छु। राम्रोसँग
बिचरा दाइले यतिसम्म गर्नु होइन,
दाइ काम न एकछिन हात हात दिन्छ कि
भिडियो खिच्न लागेपछि आउनुहुन्छ माछा।
म त बुढो अब तिमीले गर्ने हो।
भिडियो खिच्न मात्र आउनु यति बेर बस्न थियो, त्यहाँ भिडियो देखाउनु ला।
यो त भएन,
ल यहाँ हेर्नु है सबैजनाले, हामीले घर एकदम चिटिक्क सफा पार्दैछौँ।
च्याट्ट पारे
कस्तो राम्रो गराउँदैछौँ हामीले।
यस्तो घर देखेपछि त आउन मन लाग्दो होला है विदेशीलाई पनि।
खै लाग्दैन जस्तो छ भाइ।
कुनै विदेशीले माया मारे फोन पनि नगर्ने हो नि त।
माटो पनि माथि हाल्ने कुरो, माटो पनि माथि हालिन्छ
विदेशी त लास्टै निष्ठुरी रहेछ।
हामीलाई त माया लाग्छ है।
फोहोर फोहोर फोहोर
हामीले यहाँ कुरा गरे गरे
बाढी लाएर हैरान होला, कति सम्झिने रहेछन् भन्दै।
फोहोर फोहोरले माथि हाल्ने भाउ न।
हामीले बाटो खन्दैछौँ, यहाँ बाटो बनाउँदैछौँ।
यो बिग पहिरो गएछ कि त्यही भएर
बाटो
अब माटो टन्न हाल्नु
बिग पहिरो
बिग यो पहिरो गएछ,
माटो
बिग पहिरो त होइन खासै।
यहाँ पहिरो गएछ भन्छु। हाम्रो कामको रफ्तार जारी छ होइन। अब राधिका दिदी पनि लागि पर्नु भएको छ। यतिको त बनायौँ है हामीले, दामी भयो है अब। तर कति राम्रो देखिएको थाहा।
बाहिर।
राधिका दिदीले सक्की नसक्की ल जा।
छोरा मान्छेले भन्दा
काटेर टिके बाजेर।
केही कमी छैन।
ल है साथीहरू, हाम्रो घर आज यस्तो छ, यहाँ आँगन यस्तो छ होइन,
फेरि एकचोटि खुट्टा धुनु पर्ला आउँछ,
यस्तो छ होइन हाम्रो घर यस्तो छ। अब भोलि हामीले यो घरलाई चिटिक्क पार्नेछौँ। भोलि हामीले यो घर एकदम राम्रो गरेर चिटिक्क बनाएर देखाउँछौँ तपाईँहरूलाई पनि।
रङ्गाउनु पर्ने भनेपछि रङ्गिदिनु
ल है, काम सकियो त आन्टी?
काम सकिँदैछ छोरो, यहाँ एकदम दमदार तरिकाले चलिरहेको छ हेर त।
यता चाहिँ
हेर त।
मम्मीले चाहिँ के अर्डर दिँदै हुनुहुन्छ क्या माथिबाट?
सुपरभाइजर,
राम्रो गर्नु भनेर काम लागिरहेको छु कि।
थोरै थोरै उठाऊ।
त्यसो नलेख्नु, थ्याप थ्याप हान्नु।
हाने हो, थ्याप हाने, थ्याप हाने त सम्हाल्नु पर्छ नि।
पर्छ। मम्मीलाई चलेको छ त्यहाँ। थ्याप थ्याप है मलाई।
फेरि अलि ऊ भएको अब मिल्यो भएको मिलेको छैन।
फाइनल्ली हाम्रो काम फिनिस भइसक्यो।
फाइनल्ली यति राति गराएर
कस्तो लागिरहेछ त यो फिनिस भएपछि?
एकदम हामीलाई खुसी लागिरहेछ होइन।
हजुर।
फाइनल्ली हाम्रो काम सकियो। अब आजको लागि यति नै साथीहरू, भोलि फेरि हामीले अब नयाँ नयाँ भिडियो लिएर आउनेछौँ।
नयाँ तरिकाले नयाँ आइडियाले आउँदैछ।
ओके, यस्तो हिले हिले हातबाट भए पनि bye bye, see you in the next vlog.